नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। एकीकृत समाजवादी बनेको 3 वर्ष पुरा भएर आयो, उसलाई आन्तरिक सकस निरन्तर रूपमा छ। विद्रोह गरेर जन्मेको पार्टीले त्यसको औचित्य पुष्टि गर्न सकेन भन्ने नेताहरू त लामै लाइनमा पङ्क्तिबद्धै देखिन थालेका छन् कि अब यो हामीले जे गऱ्यौँ त्यसको जनतामा प्रभाव, त्यसपछि राजनीतिमा प्रभाव, त्यो विद्रोहको खास अर्थ विशेष गरी नेतृत्वले माधव कुमार नेपालले कसरी लिने उहाँले सक्नु भएन भन्ने पङ्क्ति अब बढ्दै गएको छ। केन्द्रीय कमिटी बैठक सम्पन्न भएको छ, त्यहाँ अब भन्ने कि नभन्ने सम्मानित नेता भनेर हामी भन्दै आएको, उहाँले मलाई चाहिँदैन भन्ने जस्तो परिस्थिति पनि निम्ताउनु भएको छ। आफ्ना छुट्टै अवधारणा उहाँले त्यहाँ राख्नु भएको छ। पार्टी नेतृत्वले अपानी जारी गर्दाखेरि धेरै गल्ती गरेको छ, अनेरा सोबिउमा जुन हरकत देखायो त्यो ठिक भएन भन्ने खालको परिस्थिति यहाँ देखिएको छ। र अनेरा सोबिउको कुराले हिजो माधव नेपालजी अलिकति चर्काचर्की पनि गर्नुभएछ कि तपाईँ नबोल्नुहोस् सम्मको स्थिति। अब ओलीजीले बोलेकै आधारमा, फेसबुकको उसमा लेखेकै आधारमा, स्ट्याटस लेखेकै आधारमा केन्द्रीय कमिटीबाट निलम्बन गरेर दुईजना राख्नु भएको छ। अब माधव नेपालजी फेरि बोल्नै नदिने फेरि। अब यो कम्युनिस्टको चरित्र कस्तो हो यिनै सेरोफेरो। र विशेष गरी प्रचण्डजीले हामी पार्टी एकीकरणको चरणमा जाँदैछौँ है माधव नेपालको पार्टीसँग पनि भनिरहने, यतापट्टि होइन होइन हामी चाहिँ नजाने भनिरहने, यो जुवारी किन चलिरहेछ? यिनै विषयमा केन्द्रित हुनेछौँ। स्टुडियोमा हुनुहुन्छ सचिव नेकपा एकीकृत समाजवादीका सोमप्रसाद पाण्डे, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
अब अधिनायकवादी हुन थाल्नुभयो होइन त माधव नेपाल पनि।
होइन, यो चाहिँ अब बाहिर जसरी प्रचार जे गरिया छ त्यस्तै होइन। यस्ता कुराहरू अहिले यो दुईवटा कुरा छ। एउटा भाष्य के तयार भएको छ भने पुराना राजनीतिक पार्टीहरू कमजोरै हुन्, बदमासै हुन्, अहिले खराबै छन् भन्ने एउटा चाहिँ भाष्य तयार गर्न कोसिस गरिया छ। र त्यसको सँगसँगै अब नेपालको कम्युनिस्ट आन्दोलन कमजोर बनाउनुको निम्ति पनि यस्ता खालका कुप्रचारहरू गर्ने, यसलाई अलि अतिरञ्जित गर्ने खालका कामहरू पनि भएको छ। र तेस्रो कुरा के हो भनेदेखि यो मुलुकले जुन खालको एउटा गति लिन सकिराखेको छैन, नेपालमा जुन पुराना राजनीतिक पार्टीहरूले सत्ता सम्हाल्ने मौका पाए, त्यो मौकालाई जसरी चाहिँ सम्हाल्नु पर्थ्यो, जसरी एउटा चाहिँ मुलुकलाई एउटा बाटोमा लैजानु पर्थ्यो, नलगेको त हो, फेरि केही पनि नभएको होइन। फेरि
म आउँछु, त्यता आउँछु, तपाईँ केन्द्रीय कमिटीमा र माधव नेपाल सिद्धाएर देशमा हामी बढी बहस गर्ने।
त्यस कारण चाहिँ त्यस कारण चाहिँ मात्रै के हो भनेदेखि चाहिँ हाम्रो केन्द्रीय कमिटीको पूर्ण बैठक चाहिँ हिजो सम्पन्न भएको छ। राति 9 बजे मात्रै हामीले समापन गरेका थियौँ र हाम्रो बैठकमा धेरै कुराहरू उठेको छ। तपाईँले भन्नुभएको जस्तो खालको कतिपय कुराहरू बाहिर जुन अनर्गल प्रचार भएको छन् त्यस्तो पनि कुरा उठेको छ, आएको छ, त्यसमा पनि हामीले छलफल गऱ्यौँ। त्यसको सँगसँगै पार्टीभित्रका आन्तरिक जीवन, पार्टी जीवन हुन्छ, पार्टी जीवनभित्र अनेक खालका चाहिँ ती छलफलहरू, विषयवस्तुलाई उठाउने, त्यसको निराकरण गर्ने, त्यसको समापन के अरे एउटा चाहिँ त्यसलाई सेफ ल्यान्डिङ गर्ने, यस्ता खालका कतिपय कुरा हुन्छन्। यी सबै कुराहरू हामीले हिजो छलफल गऱ्यौँ, लामो छलफल भयो। धन्य धन्य 98 जना त केन्द्रीय सदस्य मात्रै बोल्नुभयो। त्योभन्दा अगाडि हामी थाई कमिटी बोलिसकेका थियौँ, हामी त्यहाँ बोलेनौँ, 41 जना छौँ, हामी कोही बोलेनौँ। र केही पोलिट ब्युरोका साथीहरू पनि सुरुमा बोल्नुभएको थियो, तर हिजो पनि बोल्नुभयो, अस्ति पनि बोल्नुभयो र हामीले समापन गरेका छौँ। तर जसरी बाहिर जे आएको छ, होइन होइन, त्यो एकदम हो, एकदम गलत कुरा, यो चाहिँ होइन।
बोल्न दिएनन् माधव नेपालले नि त, आरती लामालाई बोल्न नदिए नि केन्द्रीय सदस्यलाई।
मात्रै के हो भन्दाखेरि चाहिँ आरती लामाजीले आफ्नो जुन आफ्नो जिकिर, आफ्नो चाहिँ कुरा जे राख्नु भएको थियो त्यो
तपाईँले अपानी जारी गरेर मलाई किन बर्खास्त गर्नुभयो भनेर उहाँले प्रश्न तेर्स्याउनु भयो।
होइन होइन, अब यस्तो छ, होइन, यस्तो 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 एउटा पार्टीको कार्यकर्ताले, एउटा नेताले, उहाँ आफू पनि नेता हो, अन्डा सोबिउको उहाँलाई हामीले अध्यक्ष बनाएकै हो।
त्यो प्रश्न मसँग गर्न पाइँदैन भनेर उहाँले आउनु ठाडो बनायो हो नि। यति कुरा त सत्य हो नि। माधव नेपालले
र तपाईँले के पाउनुहुन्न भन्दाखेरि आरती लामा अध्यक्ष भएपछि कुनै पनि जिल्लाको कमिटी गठन भएको, आफ्नो केन्द्रीय कमिटीको बैठक बसेको, छलफलमा सहभागी भएको, आफ्नो इन्चार्जसँग परामर्श गरेको, त्यसको सँगसँगै कामलाई व्यवस्थित गर्न, सङ्गठन सुदृढीकरण गर्न, सङ्गठन विद्यार्थीको सङ्गठनलाई चाहिँ एउटा गोलबन्द गरेर चाहिँ अगाडि बढाउन काम गरेको तपाईँ पाउनुहुन्न उहाँबाट। तर पनि के छ, होइन, असक्षम होइन।
असक्षम भएर निकाले हो।
त्यस कारण चाहिँ अब त्यसपछि पछि के भयो सल्लाह भन्दाखेरि चाहिँ उहाँले एउटा इच्छा जाहेर गर्नुभयो। इच्छा के जाहेर गर्नुभयो भने म यसबाट अपग्रेड हुन चाहन्छु, मलाई केन्द्रीय कमिटीमा ल्याइयोस् भनिसकेपछि युवा सङ्घका हाम्रो कृष्ण विक अनि फुर्बा शेर्पा लगायत नितेश पौडेल लगायत अनि आरती लामा विद्यार्थीको अनि सुदेश पराजुली, हामीले चाहिँ 5-6 जनालाई केन्द्रीय कमिटी बनायो। उहाँकै रायमा फेरि हामी तल छोड्न तयार छौँ, हामीलाई केन्द्रीय कमिटी अपग्रेड गरियोस् हामी विद्यार्थी सङ्गठन छोड्छौँ, हामी युवा सङ्गठन छोड्छौँ भनेपछि उहाँहरूलाई केन्द्रीय सदस्य बनायो 10औं महाधिवेशनले। त्यो बनाइसकेपछि एउटा नीति के पास भयो भने एक व्यक्ति एक पदको कुराहरू पनि आयो र सँगसँगै माथिल्लो कमिटीमा बसेका कमरेडहरू तल्लो कमिटीको जिम्मेवारीबाट मुक्त गर्ने भन्ने कुरोमा चाहिँ हामी पुग्यौँ। त्यो महाधिवेशनको निर्णय हो, अहिलेको अपानी होइन। भनिसकेपछि के त्यहाँ को पर्नुभयो? अनि युवा सङ्घको कृष्ण विक पर्नुभयो, अनि विद्यार्थीको आरती पर्नुभयो, त्यसको सँगसँगै अरू पनि हुनुहुन्छ फेरि कतिपय कमरेडहरू हिजो सुन्नु, त्यस कारण चाहिँ त्यो चाहिँ हो।
बेक त्यो भने के जिस्टमा क्लियर कुरा के, पार्टीको क्लियर कुरा के?
अब उहाँहरूलाई के हो भने बाहिर चित्त नबुझ्नु
उहाँलाई चित्त बुझिया छैन, उहाँले गलत गर्यो पार्टीले अपानी जारी गरेर माधवजी तपाईँले ठिक गर्नु भएन मेरा अध्यक्षज्यू भनेर उहाँले औलो ठाडो पारेपछि माधव नेपाल जुरुक्क उठेर ओहो तपाईँ बोल्ने मसँग भनेर बोल्नै दिनु भएन।
होइन, उहाँले हो अब होइन, त्यो होइन बोल्न नदिएको होइन, उहाँ पुरा आफ्नो कुरा पुरा गर्नुभएको हो।
उहाँ।
तर मात्रै के भन्दाखेरि चाहिँ अब जे त्यहाँ उहाँले प्रस्तुति गर्नुभयो नि त्यो पार्टी पद्धति अनुसारको थिएन, पार्टी अनुशासनभित्र थिएन। र सँगसँगै सुन्नुहोस् न, होइन सुन्नुहोस् सुन्नुहोस् तपाईँले अब हिमाल सुन्नुहोस्, अब जीवनजी, अब के छ भन्दाखेरि चाहिँ तपाईँको आफ्ना सम्पूर्ण चाहिँ आफ्ना कामहरूलाई पनि मूल्याङ्कन गर्नुपर्छ।
बोल्न त पाइयो नि त केन्द्रीय कमिटीको बैठकमा बसेर।
तर त्यो चाहिँ उहाँले बोलिरहँदाखेरि केही केही कुरा उठाउनु भएको थियो, त्यसको चाहिँ अब हामी अरूले दिएनौँ। रामकुमारी झाँक्री उठ्नुभयो र उहाँ चाहिँ अहिले विद्यार्थीको प्रमुख हो र उहाँले चाहिँ के सोच्नु भयो, हाम्रो भनाइ के थियो भन्दाखेरि चाहिँ आरती लामालाई विद्यार्थीबाट मुक्त गर्न पहिला चाहिँ उहाँकै सहमतिबाट एउटा बैठक बस्ने केन्द्रीय कमिटीको, त्यही कमिटी बैठकबाट अर्को व्यक्तिलाई अध्यक्ष तोक्ने र उहाँ केन्द्रीय कमिटीको सदस्य भएपछि त्यहाँ नबस्ने भन्ने कुरोमा अब लगभग छलफल पार्टी कार्यालयमा सबै त्यसको म्यान्डेट चाहिँ रामकुमारले पाउनु भएको थियो। तर उहाँले धेरै कोसिस गर्नुभएछ, आरती लामाले बैठकै बसाल्नु भएन। नबसालिसकेपछि अब एउटा त निकास निकाल्न पर्यो, निकास निकाल्दाखेरि
मलाई तपाईँहरूको आन्तरिक रूपमा ठिक छ, तपाईँले विद्यार्थीबाट मुक्त केन्द्रीय कमिटी बनाउने अथवा पदाधिकारी नै आरती लामालाई बनाउने अथवा विद्यार्थी सङ्गठनबाट युवा नेतृत्वै छान्ने, त्यो तपाईँहरूको आन्तरिक प्रक्रिया।
सुन्नु त्यस कारण चाहिँ अब उहाँ
तर बोल्न नदिए किन?
ए होइन न, ए होइन न, एकदम गलत कुरा है।
त्यति मात्रै। बोल्दा बोल्दै बिचमा माधव कुमार नेपाल अध्यक्षले हस्तक्षेप गरे किन?
एउटा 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 होइन न, एउटा यसमा चाहिँ म तपाईँहरूलाई मिडिया मार्फत सबैलाई मेरो चाहिँ अनुरोध छ र चाहिँ जानकारीको निम्ति पनि मैले चाहिँ केही कुरा राख्न चाहन्छु। हिजो आरती लामाले हाम्रो समय जम्मा 4 मिनटको थियो, तर 11 मिनट बोल्नु भएको है, जाइलायक होइन।
जाइ लाग्नु भयो नि त माधव कुमार नेपाल पनि।
लामो बोलिसकेपछि हलले पनि के भन्यो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ नियन्त्रण गरेर जम्मा 4 मिनट दिने अनि आरती लामालाई चाहिँ 11 मिनट दिने भनेर पनि भन्यो है। त्यहाँ चाहिँ कुरा उठेको हो फ्लोरबाट पनि यसरी चाहिँ जे पाए त्यही बोल्ने एउटा कुरा, दोस्रो कुरो चाहिँ लामो समय च्यापेर बुँदागत र चाहिँ तथ्य सत्यसहितको चाहिँ आफ्ना भनाइराख्नु पर्यो भन्ने कुरो चाहिँ आएको हो। तर चाहिँ त्यस्तो विवाद भएको अब माधव कौडले पनि के भन्दाखेरि अब होइन सुन न, अब समयको ख्याल गरौँ कसले भन्दैन, समयको ख्याल गरौँ त भन्नु पर्यो त।
अध्यक्ष जस्तो मान्छे एउटा केन्द्रीय सदस्य बोल्दै गरे,
रोस्टमबाट बोलिरहनु भएको छ रामकुमार भट्टराईले,
उहाँले जवाब, मलाई प्रश्नको जवाब चाहियो भन्नुभएको छ, तपाईँको जवाब दिनु जरुरी छ नि, तपाईँ चुप लाग्नुहोस् भन्ने हो नि माधव नेपालले।
होइन होइन जवाफ आउँछ, जवाफ आफैमा छ भन्नुभएको छ, भनेको पनि त्यहाँ भनेको जवाफ आफैमा छ, सबै हलले बुझाएको छ। त्यस कारण चाहिँ यस विषयमा धेरै अगाडि नजानुहोस्।
तपाईँ नबोल्नुहोस्।
होइन धेरै जब 10औँ मिनट 11औँ मिनट भइसकेपछि हलले नै एक खालको चाहिँ अब अलिकति चर्काचर्की पनि भयो त्यहाँ हलमा। हामीलाई चाहिँ जम्मा 4 मिनटमा सीमित गर्ने, कसैलाई 11 मिनट दिने भन्ने पनि कुरा भइसकेपछि
यो कुरामा त झलनाथ खनालजी पनि फेरि उतै हुनुहुन्छ नि।
उतै होइन, उहाँ त पार्टीमा हुनुहुन्छ है।
उहाँ त अस्ति कार्यक्रममा समानान्तर कमिटीमा गएर सम्बोधन नि गरे।
अब होइन कार्यक्रममा जानुभयो, त्यस विषयमा कुरा पनि उठ्यो। उहाँले चाहिँ पछि बोल्दाखेरि चाहिँ ती कुरालाई सबै प्रश्न पनि पार्नुभयो। अन्तिमको बोलीमा उहाँले एकदम सबै खुला खुलस्त ढङ्गले अत्यन्तै हार्दिकतापूर्वक पार्टी एकताको निम्ति, पार्टीलाई चाहिँ एकदम एउटा चाहिँ नयाँ दिशाबाट अगाडि बढाउनुको निम्ति हामी यसरी जानुपर्छ भन्ने कार्यक्रम समेत पेस गर्नुभयो लास्टमा उहाँले बोल्दाखेरि। त्यस कारण चाहिँ अब त्यो त होइन अर्को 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 होइन 13 बुँदामा राखे पनि कतिपय असन्तुष्टिका जवाफ त्यहीँ आइसके, त्यो प्रश्नमा उत्तर आफै सँगसँगै पनि थिए कतिपयका उहाँका।
असन्तुष्टि त उहाँले बुँदागत रूपमा 13 बुँदामा राख्नु भएको छ नि।
र सँगसँगै उहाँले एउटा काम चाहिँ के गर्नुभयो भने यो अलिकति चाहिँ अराजक ढङ्गले विद्यार्थी सङ्गठनलाई जसरी चाहिँ त्यो डमरू बजाउने खालका केही शक्तिहरू हुँदा हुन् सायद कि त्यसले चाहिँ त अन्तत हाम्रो आरती जस्तो एउटा चाहिँ पढ लेखेको जनजातिको मान्छे, एउटा त्यो हाइट उठेको मान्छेलाई नोक्सान पुगेको छ। हेर्नुहोस्, कतिपय कुराहरू चाहिँ नेताहरूको अथवा चाहिँ ती व्यक्तिहरूको आफ्नै कारणले आफूलाई नोक्सान हुन्छ कि आफ्नै अभिव्यक्तिले आफूलाई नोक्सान पुर्याउँछ आफ्नै।
किन प्रश्न प्रश्न पार्टीको अध्यक्षलाई प्रश्न गर्दा आफूलाई घाटा हुन्छ?
सुन है, हो, अनि त्यो सुन, त्यसपछि आफूको सँगसँगै अब प्रश्न गरे पनि ठाउँ हुन्छ नि त।
तपाईँले प्रश्न गर्ने, तपाईँले मलाई प्रश्न गर्ने, तपाईँ सुन्नुहोस् न, तपाईँले सुन्नुहोस् जीवनजी, तपाईँले यहाँ मलाई प्रश्न गर्नुभएको छ, अनि यही प्रश्न तपाईँले बाटो गऱ्यो भने के अर्थ रहन्छ?
ठाउँ त त्यही नै हो, केन्द्रीय कमिटीमै हो। केन्द्रीय त्यही बाहिर बोल्न पाइँदैन, केन्द्रीय कमिटीमा जे नि बोल्न पाइन्छ भने होइन
त्यो त ठाउँ हुन्छ नि त है।
भने ठाउँ नै केन्द्रीय कमिटी हो, पार्टी माझिने ठाउँ नै त्यही हो।
केन्द्रीय कमिटी हो, होइन त्यो कुरो छ, ठिक छ, त्यो पनि हामीले चाहिँ स्वीकार्छौँ, तर बोल्ने
अब कहाँ गएर बोल्नु त? बाहिर बोले भए बरु म कहाँ आएर बोले भए तपाईँले भन्नु सुहाउँथ्यो।
होइन, अरू अरू कुरा होइन, यस विषयमा धेरै छलफल गर्न पर्दैन। तर के छ भने हो, अब केही केही चाहिँ उहाँहरूको आफ्नो खालको शैली स्वभावले चाहिँ अप्ठ्यारो परेकै हो।
सिधा कुरा मैले सुरुदेखि भनेको अधिनायकवादी शैलीमा ओलीजी गए भनेर विद्रोह गरे, त्यो विद्रोह फेरि त्यस्तै शैली तपाईँहरूको अध्यक्षज्यू अगाडि बढ्नुभयो।
होइन त्यो चाहिँ गलत कुरा हो त। एउटा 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 व्यक्तिले धेरै लामो बोल्यो, तपाईँले चाहिँ आफ्नो समय सकाउनुहोस् भन्दाखेरि, तपाईँ अब चाहिँ लामो नबोलिदिनुहोस् भन्दाखेरि चाहिँ त्यो अधिनायकवाद हुन्छ।
त्यो त झलनाथ खनालले नि भने एकलौटी ढङ्गले माधवजी अगाडि बढ्दै हुनुहुन्छ भनेर।
त्यो सुन्न, त्यो त हाम्रो चाहिँ नीति पद्धति र चाहिँ विधिको कुरा हो। त्यस कारण चाहिँ यसमा चाहिँ
झलना मैले मात्रै होइन, आरतीले मात्रै होइन, झलनाथजीले नि भने क्या, त्यो भएर त भन्नु पर्यो नि।
होइन, त्यस्तो छैन। उहाँको चाहिँ अब तपाईँले पछिल्लो रेकर्ड सुन्नुभयो, रेकर्डै गरेका छौँ हामीले, सुन्नुभयो म सुनाइदिन्छु। तर झलनाथ कमरेडबाट पछिल्लो समयमा यी सबै कुरा बुझिसकेपछि कतिपय उहाँलाई थाहा पनि रहेनछ। तर एउटा काम के गर्नुभयो भन्दाखेरि चाहिँ विद्यार्थीले अर्को एउटा भेला गरे जस्तो कुरा गर्दाखेरि त्यसलाई रोक्ने काम चाहिँ झलनाथले गर्नुभएको छ। फेरि पार्टीभित्रको हितको निम्ति, सङ्गठनको हितको निम्ति, त्यो मात्रै होइन, आरती लामा जस्ता चाहिँ व्यक्तिहरूलाई भोलिको निम्ति पनि त्यो एउटा चाहिँ ठुलो एउटा भनौँ प्लस पोइन्ट हुने गरी उहाँहरूलाई पनि सहयोग पनि गरी रोकिदिनु भयो, त्यो चाहिँ ठिक भएको छ। त्यस कारण चाहिँ यस विषयमा हाम्रो पार्टी सुन्नु, अर्को कुरा जीवन के छ भने हाम्रो पार्टी आन्तरिक जीवनमा यस्ता खालका छलफलहरू, मिटिङमा कुराहरू अनि कुरालाई चाहिँ त्यो ढङ्गले चाहिँ निष्कर्षमा पुर्याउने कुराहरू, यी कुरा हामीले चाहिँ गर्ने गर्छौँ।
ठिक छ, ठिक छ, त्यसमा
यो पार्टी जीवनभित्रको कुरा हो। त्यस कारण चाहिँ बैठकमा भएको कुरालाई हामी एउटा मात्रै चाहिँ विषयलाई अथवा कुनै कसै व्यक्तिको एउटा चाहिँ थोरै आफ्ना अभिव्यक्तिलाई हामी त्यसलाई चाहिँ अधिनायकवादको रूपमा त लिन त सक्दैनौँ है, त्यस्तो मात्रै।
ठुलो रूपमा लिँदैन होइन।
तर
ओलीजीले दुईटा केन्द्रीय सदस्यलाई निलम्बन गर्दाखेरि त्यति हङ्गामा भयो नि, त्यही शैलीमा तपाईँहरू पनि जान आँट्या हो, छुट्टेर गएको भनेर मात्रै सोधे।
होइन, अब यस्तो छ, यस्तो होइन, त्यो होइन, त्यस्तो छैन, त्यो तुलना गर्न मिल्दैन है। न उहाँहरूलाई निष्कासन गरिया छ, अब न त्यो चाहिँ एउटा भन्छ नि नेपालीमा घोडेलात भन्छ के, त्यो चाहिँ घोडाले अगाडि हेर्छ पछाडि पड्याङ्ग हान्छ, त्यस्तै घोडेलात हान्ने खालको त अब भएको छ। नेकपा एमालेमा कतिपय कणहरूलाई अब निष्कासन पनि भएको छ, अनि भएको छ, त्यो चाहिँ केही केही कमजोरी हो।
ठिक छ, तपाईँले भनेको कुरो
तर एउटा कुरा है फेरि पार्टीभित्र बसिसकेपछि पहिला आन्तरिक रूपमा पार्टी जीवनमा त्यो छलफल गरेर है अनि आफ्ना कुरा राख्नु पनि पाइन्छ, त्यसभित्र चाहिँ सबै कुराहरू छलफल गर्नु पाइन्छ। तर के हुन्छ भने पार्टी नीति विरुद्ध गयो भनेदेखि चाहिँ केही न केही कारबाहीको भन्छ, नीति विरुद्ध गयो भनेदेखि चाहिँ त्योमा।
त्यहाँ चाहिँ घटबड चाहिँ हुन्छ।
त्यस कारण चाहिँ मैले अब अरू अरू पार्टीको त म केही कुरा गर्दिनँ, हाम्रो पार्टीभित्र कुनै पनि
मलाई यति बताउनु, सठिकमा अपानी जारी गर्दा माधव कुमार नेपालले झन्डै एकलौटी गरे भन्ने सम्मानित नेताको आरोप।
ए त्यो चाहिँ होइन है। त्यसमा सबभन्दा पहिला त्यो अपानीको निम्ति 3 जना हामीले नेताहरूलाई, जे म सचिव हो, सचिवालयको सदस्य हो म है, 3 जना नेताहरूलाई हामीले पहिला जिम्मा दियौँ। अपानी तयार भइसकेपछि को को बस्नुभयो? माधव कुमार नेपाल, झलनाथ खनाल र महासचिव घनश्याम भूषाल।
घनश्याम भूषाल
त्यो बसिसके त्यसले ल्याएको चाहिँ अपानीलाई हामीले सचिवालयको बैठक बस्यौँ। त्यो सचिवालयको बैठकमा छलफल गरेर त्यसपछि जारी भएको हो। दिउँसो हामी बैठक बस्यौँ, साँझ भोलिपल्ट चाहिँ अथवा त्यही दिन त्यही मितिमा अपानी जारी भएको हो। त्यसमा चाहिँ मेरो थोरै चाहिँ अब जानकारीको निम्ति मात्रै भन्छु, झलनाथ कमरेडले त्यसलाई अद्योपान्त नहेरिकन त्यो चाहिँ अपानी जारी भएको छैन। अपानीको सवालमा अलिकति त्रुटि कहाँनिर भएको छ भन्दाखेरि चाहिँ माधव कुमार नेपाल, झलनाथ खनाल र घनश्याम भूषाललाई दशौं महाधिवेशनको हलले सर्वसम्मत रूपमा अध्यक्ष, सम्मानित नेता र चाहिँ महासचिव पास गरेकै हो, त्यो अरू कसैले गरेको होइन।
अब आउनुभयो ठाउँमा, म त्यहाँ आउँदै थिएँ,
सुन्नु सुन्नु त्यहाँ आइपुग्नु, त्यहाँ चाहिँ सम्मानित नेता चाहिँ छलफल गरेर टुङ्गो लगाएकै हो। केही केही लेख्ने कुरामा कमी भयो भन्ने चाहिँ हाम्रो झलनाथ कमरेडको त्यसमा चाहिँ आपत्ति छ है।
आपत्ति छ नि त्यसमा, मलाई चाहिँदैन तिमीहरूको सम्मानित नेता, म सदस्य हुँ, साधारण सदस्य हुँ।
होइन होइन, उहाँले भन्नै मिल्दैन, उहाँ निर्वाचन त्यति बेलाको चाहिँ अध्यक्ष मण्डलको अध्यक्ष हुनुहुन्थ्यो, उहाँकै मुखबाट मलाई सर्वसम्मत रूपमा चाहिँ यो हलले सम्मानित नेता चाहिँ घोषणा गरेको हुँदा म सम्मानित नेता भएको छु झलनाथ खनाल भनेर पहिला भन्नुभयो है।
माधव नेपालले यहाँ चाहिँ नि त्यो मान्य गरिदिनु भएन, माधव नेपालले गलत गर्नुभयो भने त ठिकै त हो नि, त्यो तपाईँहरूको कमजोरी हो नि त पार्टीको, तपाईँ पनि पदाधिकारी सचिव नि,
सुन होइन होइन त्यस्तो होइन। त्यस कारण त्यसमा चाहिँ होइन यसो नि त्यसभित्र यी सबै कुराहरू पर्छन्। अनि सुन्नुहोस्, एउटा कुरा कहीँ सुन्नु न, माधव नेपालले मुखले भनेर बेदुराम भूषालले मुखले भनेर, सोमप्रसाद पाण्डेले मुखले भनेर यी तिनवटा नेता जसलाई चाहिँ सर्वसम्मत रूपमा हलले चाहिँ निर्वाचित गर्यो सर्वसम्मत रूपमा, उहाँहरूले चाहिँ हामीले कसैले होइन भने पनि उहाँ हलकोबाट चाहिँ पारित भएको, हलबाट चाहिँ चुनिएको व्यक्ति हो।
गल्ती भयो हो नि, पार्टीले गल्ती गरे हो त्यो माधव नेपालको त्यो कुरा।
र त्यसको सँगसँगै हाम्रा कतिपय दस्तावेज यी कुरा लेखेर पठाइसकेका छौँ।
अनि उहाँले किन चित्त दुखाउनु भयो त्यति कुरा बताउनुहोस् त्यसो भए।
होइन, उहाँको चित्त दुखाइ केही पनि अरू त्यस्तो लाग्दैन मलाई।
अब होइन लाग्दैन नभन्नु न फेरि तपाईँ फेरि त्यत्रो
अब होइन, अब सुन्नु होइन, एउटा कुरा के मान्नु भन्दाखेरि चाहिँ कतिपय कुराहरू झलनाथ कमरेडले आफ्ना कुरा राख्दाखेरि जस्तो अब उहाँको एउटा डिफर भनेको जनताको बहुदलीय जनवादमा छ, उहाँ 49 सालको पाँचौँ महाधिवेशनदेखि नै उहाँ चाहिँ विपक्षमा हो। अहिले त्यो शब्द राखियो भन्ने कुरामा उहाँको आपत्ति छ। तर हामी के गरेका छौँ, यसले जुन खालको चाहिँ एउटा उपलब्धि प्राप्त जनताको बहुदलीय जनवादले जे उपलब्धि प्राप्त भयो, जे उपलब्धि भयो त्यसको रक्षा गर्दै अथवा त्यसको सम्मान गर्दै यसको जगमा अब हामी कहाँ पुग्ने हो, समाजवादसम्म पुग्ने हो।
पृष्ठभूमि छोड्नुहुन्न भने
समाजवादमा पुग्नको निम्ति नेपाली विशेषताको समाजवाद हामीले जो चाहिँ पाँचौँ महाधिवेशनबाट त्यो प्रस्तावको रूपमा पारित गरेको त्यहाँ पुग्नको निम्ति अब नयाँ कार्ययोजना बनाउने भन्ने कुरो छ। त्यो जनताको बहुदलीय जनवाद लेख्न पनि हुन्थेन भन्ने उहाँको आपत्ति हो। तर त्यो चाहिँ बैठिको है
अनि त्यो हलले गरिसकेका कामलाई तिमीहरू केन्द्रीय कमिटीले ल्याएर विवाद र लफडा गर्ने भने हो नि उहाँले।
होइन, त्यस्तो छैन। त्यस कारण चाहिँ अब एक दुईवटा कुराहरू चाहिँ त्यहाँ लेख्दाखेरि के छ भनेदेखि सर्वसम्मत चुनिएको लेखियो होइन, तर चाहिँ सर्वसम्मत निर्वाचित भएको भन्ने कुरो पनि प्रष्ट छ। त्यसमा चाहिँ अब के छ भने अब पदाधिकारीको हिसाबमा पनि सम्मानित नेताको नाम पनि छ, अध्यक्षको नाम छ, महासचिवको नाम छ। त्यसभित्र चाहिँ केही शब्द थप्नुपर्छ भन्ने कुरा हो, त्यसमा हामी सहमत भइसकेका छौँ। पछिल्लो समयमा हलले के जिम्मा दियो भन्दाखेरि चाहिँ यदि सम्मानित नेताले राखेका कुनै पनि त्यस्ता कुराहरू, विषयवस्तुहरू, प्रस्तावहरू कमी भएको भएदेखि हामी हलले दिएको जिम्मा हिजै यो हलले सचिवालयलाई जिम्मा दिन्छ, जे मिलाउनु पर्छ त्यही मिलाउनु भनेर टुङ्ग्याइसकेका छ। त्यसको अब यस विषयमा
अब थुप्रै थुप्रै केन्द्रीय सदस्यहरू त उपस्थितै भएनछन् तपाईँहरूका,
अब जानकारीमा आएसम्म करिब 58-59 जनाले बिरामी भएको, विदेश गएको, हामीसँग अनुमति लिएर गएको देखिन्छ है।
तिनलाई सबलाई कारवाही गर्ने तयारीमा त होइन तपाईँहरू?
अहिले 298, 99 जना जति उपस्थित छ 355मा। केही कमरेडहरूको चाहिँ जानकारी आएको छैन, तर चाहिँ लगभग लगभग के छ भने
तपाईँले किसान श्रेष्ठजीहरूलाई, प्रेम आलेजीहरूलाई खबरै नगरे हो कि उहाँ त अब पार्टीमै बस्दिनु भन्नुभयो आज?
खबर गरेको थिएँ उहाँ। प्रेमजी चाहिँ प्रेम आले अहिले चाहिँ होइन, यसो होइन, प्रेम आले त अहिले केन्द्रीय सदस्य होइन, उहाँ सल्लाहकार हो। किसान आले या किसान श्रेष्ठ चाहिँ उहाँ अहिले बाहिर हुनुहुन्थ्यो, आउँछु भनेर फोन पनि गर्नुभएको रहेछ है, मसँग त कुरा भएन। त्यो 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 भेली बाहिर हुनुहुन्छ, त्योदेखि होइन भारतमा इन्डिया हुनुहुन्थ्यो,
बाहिर भने भ्याली बाहिर हुनुहुन्छ, फर्किसक्नु भयो उहाँ कुम्भ मेला नुहाइवरी फर्किसक्नु भएको छ।
फर्किनु त्यहाँ चाहिँ हुनुहुन्थ्यो रे। अब अरू त को बाँकी रह्यो र, कोही बाँकी रहेन त्यस्तो। कुनै अशक्त भएको, विदेश गएको, अब जस्तो अब बलराम बास्कोटा, हाम्रै सचिव सावित्री भूषाल, अब प्रकाश
ठिक छ, त्यो अन्य केन्द्रीय सदस्यहरू तपाईँले भने 55-60 जना उपस्थित भएन ठिकै छ, तर जति प्रभावशाली नेताहरू नै तपाईँहरूलाई अवमूल्यन गर्दै गर्दा यता फेरि सरकारलाई अध्यादेश ल्याउनको लागि आग्रह गरे भन्ने हिजाका कुरा, अनि पार्टीभित्रको आन्तरिक यो हुन सक्दैन है भन्ने अर्का कुरा, यी कुराहरूले हामीलाई प्रश्न गर्न बाध्य बनाएको क्या।
प्रश्न गर्ने बाध्य बनाएको र बाहिरी प्रचार चाहिँ हो, आन्तरिक रूपमा त्यस्तो छैन। अब एकाधजना कमरेडहरू चाहिँ अलि असन्तुष्ट भएको हामीले सबैले बुझेका छौँ। जस्तो किसानजी
अब क्लियरली रूपमा प्रेम आले किसान श्रेष्ठ पार्टीमा रहनुहुन्न भन्ने निष्कर्ष बाहिर निकाल्न थाले अब क्या।
अब बाहिर निस्कने कुरा एउटा कुरा हो, हाम्रो भेटमा र अब प्रेम आलेसँग मेरो भेट भएको छैन, तर किसानजीसँग मेरो निरन्तर भेट छ, अरू सबै कमरेडसँग मेरो भेट छ। ऊ धनबहादुर आएर चाहिँ फोटो बुझाएर चिठी के अरे लिएर जानुभयो, मलाई ज्वरो आएको छ, तर उहाँको चाहिँ उहाँलाई बस्न पनि दिन नआउने, किनखेरि उहाँको चाहिँ पुरै त्यो रुगाखोकीको कारणले अलि बढी ज्वरो आएको कारणले त्यहाँ अरूलाई पनि असर गर्ला भनेर हामी जानुहोस् भयो आराम गर्न भनेर पठाउनु पर्यो। अब धनबहादुरको विषयमा अमर थापालाई अलिअलि सबैले चाहिँ चर्चा गर्छन्, उठाउँछन् नाम, उहाँ पनि पुरै समय त्यहाँ बसेर केन्द्रीय कमिटीको बैठकमा पुरा भाग लिनुभयो, बोल्नुभयो। भनेपछि चाहिँ अब यस्ता कुराहरू के छन्, जति प्रचार छ नि बाहिर त्यति प्रचार भित्रमा छैन र त्यति चाहिँ उहाँहरूको असन्तुष्टि छैन। हिजो अलिअलि थियो, त्यो पनि मेटिसकेको छ। अब मैले एउटा मात्रै भन्न नसकेको, सम्पर्क नभएको मेरो चाहिँ प्रेम आलेसँग मात्रै हो, त्योदेखि बाहेक अरू त्यस्तो खालको केही पनि देखिँदैन।
तपाईँ पार्टी पदाधिकारी सचिव हुनुहुन्छ, प्रेम आलेजीले म पार्टीमा बस्दिनँ भन्नु भएपछि तपाईँहरूको केन्द्रीय कमिटी पनि बस्यो, अब तपाईँहरू त्यसमा डिबेट पनि गर्नुहुन्न फेरि के हो यो?
होइन यस्तो नि त, अब अहिले अर्को फेरि अनि त्यसको सँगसँगै फेरि अर्को कुरा छ नि त, हाम्रो पार्टी अथवा चाहिँ हाम्रो कानुनी रूपमा पार्लियामेन्ट मेम्बरलाई हामीले व्हिप जारी गर्ने दलको बैठकले निर्णय गर्ने गर्छ।
कोही म पार्टीमा बस्न चाहँदैन भनेर ठिक छ छोडिदिउँ भन्नुहुन्न तपाईँ? त्यो त एउटा प्रक्रिया हो, त्यता त छ तपाईँहरूको।
त सुन्नु न, त्यहाँ त फेरि उहाँ चाहिँ संलग्न हुनुहुन्छ। व्हिप जारी गर्दाखेरि उहाँले त्यो व्हिप मान्नु भएको छ।
म यो पार्टीको चाहिँ होइन भनेको छ नि त उहाँले।
अब खै त्यस्तो आधिकारिकमा हामीलाई त केही थाहा छैन, हामीलाई केही छैन, होइन आधिकारिक केही भन्नुभएको छैन।
होइन, उहाँले त खुलम खुला खुलम खुला बोल्नु भएको छ, म एकीकृत समाजवादीमा रहनै चाहन्न।
चाहनु है, ठिक छ, उहाँको इच्छा कुरा हो त्यो हो कि। अब त्यसले कति असर गर्छ कति
तपाईँहरू मेरै दलको हो भनेर हिँड्नु भएको छ कि संसदीय दलमा मात्रै उता हुनुहुन्छ भनेर हिँड्नु भएको छ त?
होइन होइन, यसो हामीले त सल्लाहकार राखेका छौँ। अहिलेसम्म हाम्रो पार्टी सदस्य उहाँले रिन्यू गर्नुभएको छ। सँगसँगै दलको व्हिपदेखि लिएर पार्टीका सबै विधि विधानलाई नीति मान्नु भएको छ।
मान्नु भएको छ।
त्यस कारण चाहिँ त्यो आफैले त्यसको चाहिँ अब निर्कोल गर्नुहोस्। हाम्रो पार्टीमा अहिलेसम्म प्रेम आले हाम्रो नीति विधि पद्धतिलाई नीतिमा होइन त हो ठिक छ, त्यो त कसैको इच्छाको कुरा होला, कसैको के होला होइन, त्यो चाहिँ उहाँको चाहिँ अब हामी
तर एक्टिभ हुनुहुन्न, उहाँ यहीँ हुनुहुन्छ, तपाईँहरूको पार्टीको कुनै पनि मिटिङमा उहाँ सहभागी हुनुहुन्न, कहीँ पनि उहाँ चाहिँ एक्टिभली जानुहुन्न। मलाई पार्टीमा बस्न मन छैन भन्नुहुन्छ। तपाईँहरू जबरजस्ती घिसोटेर त्यो चेन लाएर तानिरहनु भएको छ प्रेमा आलेलाई।
ए होइन छैन छैन, त्यो त चाहिन्न नि। यो स्तरमा पुगेका व्यक्तिहरू, यो ठाउँमा पुगेका चाहिँ व्यक्तित्वहरूलाई
नौमा झरिन्छ कि भन्ने चिन्ता कि उतामा
छैन, अब चाहिँ त्यस्तो केही छैन। अब यस्तो छ, यस विषयमा म धेरै बोल्दिनँ, मैले त भनिसकेको थिएँ, यही टेलिभिजन तपाईँलाई भनेको छु, यदि अध्यादेश लिएर आएर पार्टीमा कुनै उहाँहरूलाई चाहिँ फाइदा हुन्छ ल्याउनुहोस्, तर हाम्रो पार्टीबाट हाम्रो नेताहरू जानुहुन्न अथवा चाहिँ हाम्रा सांसदहरू जान्न भन्ने कुरा म त अहिले पनि ठोकुवा गर्छु, अहिले पनि ग्यारेन्टी गर्छु मैले।
कोही जाँदैन। अहिले पनि ग्यारेन्टी गर्नुहुन्छ।
त्यस कारण चाहिँ म यस विषयमा धेरै छलफल गर्न आवश्यक ठान्दिनँ।
ज्ञानेन्द्र शाहले बोल्नुभयो, अब सक्यो तिमीहरूको, देख्यो तिमीहरूको गणतन्त्र, गर्यौ तिमीहरूले भनेर खिसी गरेर जनतालाई आह्वान गर्नुभएको छ। तपाईँहरूलाई त अब उडाइदिए
ए उडाइदियो होइन, 2058 साल माघ 18 गते ज्ञानेन्द्रको चाहिँ शाही सत्ता हामीले चाहिँ भोगेको होइन, 30 वर्ष पञ्चायत भोगेको होइन, 240 वर्ष हामीले चाहिँ निरङ्कुश राजतन्त्र र चाहिँ राणाकाल भोगेको होइन, हामीले देखाएको छैनौँ हिजो। अनि यिनले बोलेर मुखले बोलेर हुन्छ? त्यो भोग्ने सबै नेपाली जनता अहिले पनि जिउँदैछन्, अनि उनले बोलेर हुन्छ? उनले 58 साल माघ 18 गते सत्ता हत्याएपछि अनि त्यसपछि 62-63 को जनआन्दोलनपछि चाहिँ लुरुक्क भागेर नागार्जुन जान परेको होइन, आफ्नै कारणले।
हो नि, गर्लाउ कि भनेर छोड्या, गर्लाउ कि भनेर छोड्या।
त्यस कारण चाहिँ एउटा कुरा जीवनजी, एउटा कुरा चाहिँ बुझ्नुहोस्, राजसत्ताको विषयमा नेपाली जनता छर्लङ्ग बुझिया छ, टेस्टेड भइसकेको चाहिँ त्यो संस्था हो। त्यो संस्थाबाट न मुलुकको विकास न नेपाली जनताको कुनै खालको चाहिँ एउटा हित र भोलिको मुलुकलाई अग्रगमनको बाटो खुल्दैन, यो कुरामा प्रश्न हुनुहोस्। किनकि गर्ने त्यो निस्कन्छ त के नै, अब त्यो त हामीले बनाइदिएको चाहिँ कानुनले हामी चाहिँ वाक स्वतन्त्रता, आफ्ना हक अधिकारको निम्ति चाहिँ सडकमा गएर पनि माग राख्ने स्वतन्त्रता हामीले दिएका छौँ।
राप्रपा सडक आन्दोलनमा निस्किसक्यो, देशव्यापी भेलामा निस्किसक्यो।
हिजो पञ्चायतमा थियो, हिजो ती पञ्चायतमा आफूलाई चाहिँ त्यो पञ्चायतका मसिह भन्ने व्यक्तिहरूले एक शब्द बोल्यो भनेदेखि दरबारले चाहिँ घोक्रे ठ्याक लाएर निकालेको हामीले चाहिँ उदाहरण देखाएको छौँ नि। अहिले त्यो पर्दैन, जे बोल्न पनि पाइन्छ। ज्ञानेन्द्र शाहीजी खुला रूपमा बोल्नु भएको छ, हामीले दिएको अधिकारले, हामी गणतन्त्रवादीले दिएको अधिकारले उहाँहरू बोल्नु भएको छ। राजा ज्ञानेन्द्र पनि हामीले उनको बेलामा बोल्न पाउँथ्यो या त चाहिँ ए
तपाईँहरूले सक्नु भएन अरे के गणतन्त्र ल्याएर के के हुन्छ भनेर मैले पनि छोडिदिएँ। तपाईँले अहिले भने जस्तो वार नगरी सुरुक्क म गएको नागार्जुन नि।
अनि भएको छैन। सुन्नु सुन्नु हो, एउटा हेर्नुहोस्, एउटा कुरा के मान्नुहोस् भनेदेखि 46-47 को जनआन्दोलनबाट हामीले बहुदलीय व्यवस्था ल्यायौँ, 62-63 को जनआन्दोलनबाट हामीले चाहिँ गणतन्त्र ल्यायौँ। यो देशमा बहुदलीय व्यवस्था गणतन्त्र आइसकेपछि केही नभएको होइन। कनेक्टिभिटीमा हेर्नुभयो भने 104 वर्षको राणा शासन र टोटलमा राजतन्त्र चाहिँ 240 वर्ष शासन गर्यो, पञ्चायतले मात्रै 30 वर्ष शासन गर्यो। तपाईँले त्यति बेला हेर्नुभयो भने जम्मा 16,000 किलोमिटर बाटो बनिएको छ। संसारले सहयोग गर्न तयार थियो, तर राजतन्त्रको त्यो खालको दिलचस्पी थिएन। यो मुलुकमा हामीले धेरै एउटा चाहिँ फड्को मारेर हाम्रो जलस्रोतदेखि लिएर कृषिमा पर्यटन सुन्नुहोस् त्यहाँ मार्न सक्थ्यौँ, राजतन्त्रले केही पनि गरेन, त गर्ने जात पनि होइन।
ठिक छ त,
राजतन्त्र भनेको त्यो खालको सोच भएको मुलुक र जनताको हितमा काम गर्ने सोच भएको त्यो चाहिँ समुदाय होइन। यो कुरोमा हामी प्रष्ट हौँ। अहिले चाहिँ यहाँ यत्तिकै रोदन, उहाँहरूलाई काम त चाहियो त, बाटोमा हिँड्ने अनि पूजाआजा गर्ने अनि त्यसपछि गएर हाम्रो सरकार अनि पशुपतिनाथले रक्षा गराउनु भन्ने, त्यो त उहाँहरूको एउटा दिनचर्या हो।
अब मैले त्याग्न बाँकी केही पनि छैन, म अन्तिम अवस्थामा मलाई साथ दिनुहोस् भनेर उहाँ सडकमा निस्किने।
त्यस कारण चाहिँ एउटा कुरा के सुन्नुहोस्, होइन, एउटा कुरा के प्रश्न हुनुहोस् भन्दाखेरि चाहिँ यो देशमा राजतन्त्र फर्किन्न।
अब
यो
तपाईँहरूको यही हविगत भयो भने त त्यो नि हुन्छ भन्छन् विश्लेषकहरू।
राजतन्त्रभन्दा त यो चाहिँ गणतन्त्र त धेरै माथि छ नि त। जनताको हित आज बोल्न पाउने, ज्ञानेन्द्रले बोल्न पाउने बनाएको यही गणतन्त्रले हो, यही व्यवस्थाले हो। तपाईँ जतिसुकै भन्नुहोस् न, आज म टेलिभिजनमा आएर यति कुरा गर्न पाएको छु, यही गणतन्त्रले हो। त्यो मात्रै होइन, विकास निर्माणको सवालमा पनि धेरै कामहरू आज चाहिँ 1 लाखभन्दा बढी किलोमिटर त बाटो पिच भएको छ। त्यो मात्रै होइन, हाम्रा कतिपय यस्ता खालका सामाजिक सुरक्षाका भत्तादेखि लिएर तपाईँ हेर्नुभयो वृद्ध भत्तादेखि लिएर आज सबै तपाईँ चाहिँ नागरिक सुरक्षामा, सामाजिक सुरक्षामा जे खालको चाहिँ विकास भएको छ संसारको उदाहरण छ नेपालमा।
ठिक छ, तपाईँको दाबीलाई जनताले बुझिरह होला नि अहिले।
त्यस कहाँ होइन बुझेका छन्, तर के छ भने पुगेका छैन। यतिभन्दा बढी हुनुपर्थ्यो। जनताको जुन खालको आकाङ्क्षा त्यो पुरा हुन सकेन। मुलुकको समृद्धि र मुलुकको अग्रगमन, सुशासन कायम गर्ने कुरा हामी कमजोर भएका छौँ, यसलाई सुधार गर्नुपर्छ भन्ने कुरा हो। तर एउटा कुरा के मान्नुहोस् भने राजतन्त्र आएर हामीले सोचेको अथवा चाहिँ नेपाली जनताको अपेक्षा पुरा गर्ने काम चाहिँ गर्न सक्दैन।
त्यो क्लियर छ, त्यसमा आउँदैन।
क्लियर छ, त्यस कारण चाहिँ आउँदैन।
राप्रपा उर्लिया मात्रै हो, त्यसमा कुनै सम्भावना छैन।
उर्लिया मात्रै हो नि, एकछिन कहिले उर्लिएर भनेको त्यो पनि हामीले दिएको अधिकारले, गणतन्त्रवादीले दिएको अधिकारले उर्लिनु पाएको छ पञ्चायतका।
पूर्व सचिवज्यू, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अब बढी बोल्न थाले, यिनलाई ठेगान लाउनुपर्छ भन्ने नि हो
अब उहाँले भनेको त उहाँलाई थाहा छ है।
होइन? तपाईँहरू चाहिँ के हो विचार?
ए बाबा सुन्नुहोस् न, जनताले ठेगान लगाइसकेका छन्। राप्रपाको भोट हेर्नुहोस् त कति भोट छ देशभरिमा। कुनै बेलामा 2 लाख भोट ल्याएको होइन देशभरिको, है होइन बनाइसक्यो।
बढ्दैछ नि, 14 सिट बनाइदिइसक्यो
त्यो छुट हामीले दिएको एउटा चाहिँ अधिकार के छ भनेदेखि अनि प्रत्यक्ष कतिजना चुनेको छ, राप्रपाको चाहिँ समानुपातिक भोट बढी छ अनि आएको छ। हामीले चाहिँ एउटा व्यवस्था गरिदियौँ, हाम्रै कारणले पायो त्यो राप्रपाले 14 सिट समानुपातिक पाएको कहाँबाट? हामीले व्यवस्था गरेको संविधानमा, उहाँहरू त विरोधमा हुनुहुन्थ्यो, हामीले संविधानमा समानुपातिकको व्यवस्था गरिदियौँ, त्यसले सिट बढ्यो। हामीले संविधानको धारा 16 देखि 48 सम्म मौलिक हक र चाहिँ वाक स्वतन्त्रताको अधिकार दियौँ, उहाँहरू बोल्दै हिँड्नु भएको छ। यति मात्रै नै हो, हामीले दिएको अधिकारले उहाँहरू उफ्रिएको, बिल्कुल त्यति मात्रै हो नि त।
हो, त्यसमा त्यति मात्रै हो। ज्ञानेन्द्र शाहलाई त च्याप्पै बनाउनु पर्छ भन्ने बाबुराम भट्टराईको कुरा चाहिँ ठिक होइन।
होइन, अब च्याप्पै कसैलाई बनाउनै पर्दैन, जनताले च्याप्पै बनाइदिन्छन्। बनाइदिए हेर्नु न, भोट हेर्नु न। यदि चाहिँ ज्ञानेन्द्रको चाहिँ भएको आज चाहिँ 2079 साल मङ्सिर 4 गते निर्वाचन भएको, आज कति भयो? 2 वर्ष 2 महिना भयो है। त्यति बेलाको भोट हेर्नुहोस् कति छ, आउनु पर्ने हो नि त।
अब तपाईँको पार्टी अध्यक्षले नि भन्नुभयो कहिले एमालेसँग मिल्यो भनेको छ, कहिले माओवादीसँग मिल्न लाग्यो, हामी एक्लै हो भन्छन्, फेरि प्रचण्डजी भन्छन् मिल्ने कुरो अन्तिम पुगिसकेको छ।
यदि चाहिँ
के हो यो भने तपाईँहरूको?
एउटा कुरा म यो टेलिभिजन मार्फत म प्रश्न गर्छु, यो घडीसम्म हाम्रो एकताको निम्ति एक शब्द पनि कुनै पार्टीसँग छलफल भएको छैन।
अनि प्रचण्डले के बोले त?
अब उहाँले बोल्नु भएको छ छुट्टै, उहाँहरूले कहाँबाट बोल्नु भएको छ, कुन खालको चाहिँ अब त्यो एउटा के अरे सूत्र छ, जानकारी लिनेको ठाउँ छ, थाहा छैन।
प्रचण्डले बोले त सुन्नुभयो नि तपाईँले। अब तपाईँहरूले होला कुरा गरे त तपाईँहरूभित्रै कुरा हुने होला
हाम्रो पार्टीमा एउटा एकताको निम्ति र यस्ता खालका छलफलमा अलिअलि भाग लिने मध्येको म पनि हो।
हो।
पार्टीले नअराए पनि एकताको निम्ति म, हुन त माधव कौडले यस्तो सङ्केत गर्नुभयो, म भीम रावलका जब नेकपा एमाले निष्कासन गर्यो, घोडेलात भन्छ नि, त्यो निष्कासन गरिसकेपछि अनि म चाहिँ एकपल्ट पुगेको थिएँ उहाँका, उहाँले भेट्न चाहनु भयो, कुरा गर्न चाहनु भएन, तर म त्यो खालको मान्छे हो। अब एकताको निम्ति पनि म हो, एउटा कुरा एउटा होइन, गलत भन्दा पनि म भन्दिनँ, उहाँहरूलाई केबाट चाहिँ त्यो एउटा के खालको चाहिँ छलफल भयो थाहा छैन, तर हामीसँग कुनै छलफल भएको छैन, न नेकपा एमालेसँग, न नेकपा माओवादीसँग, न अरू कुनै राजनीतिक पार्टीहरूसँग हाम्रो छलफल भएको छैन।
त्यसमा छैन, प्रचण्डजी गलत बोलेर हिँडिरहनु भएको छ, फकाएको हो कि तपाईँहरूलाई?
बरु हामीले के गरेका छौँ, मुलुकको एउटा चाहिँ समृद्धि अग्रगमन र चाहिँ अहिलेको चाहिँ जुन सरकारको कामलाई मूल्याङ्कन गर्ने, त्यसलाई चाहिँ कुनै खालको चाहिँ अङ्कुश लगाउनको निम्ति गलत काम नगर है भनेर हामीले चाहिँ सदनमा कुरा उठाएको एउटा मोर्चाको चाहिँ कुरा हामीले गरेका छौँ है, समाजवादी मोर्चा।
समाजवादी मोर्चा
त्यो पनि कतैको प्रतिशोधको निम्ति कसैलाई चाहिँ अपहेलित गर्ने, कुनै खालको चाहिँ अरू थप काहीँ उनीहरूसँग चाहिँ झगडा गर्ने अथवा चाहिँ त्यो खालको चाहिँ कम्पिटिसन गर्नु होइन, मुलुकको हितको निम्ति हो त्यो हामीले सोचेको। नेकपा एकीकृत समाजवादी माधव कुमार नेपालले मुलुकको हितको निम्ति र चाहिँ मुलुकको समृद्धि अग्रगमनको निम्ति अब यो बाटोबाट पनि हामी एक भएर केही केही राख्नुपर्छ।
छैन, पार्टी एकीकरणको माओवादीसँग कुनै कुरा छैन, क्लियर हो, हुँदैन हुँदैन।
छैन, अहिलेसम्म छैन, एकदम क्लियर होइन। अब हुँदैन भन्यो भनेदेखि 2072 के अरे 75, सुन 75, त्यो एउटा कुरा हो है।
त्यो डिप्लोमेटिक ल ठिक छ, त्यो सम्भावना अहिले छैन।
राजनीति एउटा मात्र जे भने के भन्दाखेरि चाहिँ राजनीतिमा असम्भावना भन्ने कुरा त हुँदैन, तर अहिले कुनै पार्टीसँग एकता हुने खालको अवस्था छैन।
अब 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 अन्तिममा छु, त्यो त छैन। प्रचण्ड यत्तिकै बरबराउँछन्।
हामी 84सम्म हामी एक्लै चुनाव लड्ने गरी आफ्नो तयारी गरेका छौँ, त्यो मात्रै।
अब अध्यादेशमा देउबाजीले बुढा नीलकण्ठबाट कोटेश्वरलाई माधवजी यसो गर्नु भएन नि त, हिजो त मैले गरेँ नि तपाईँलाई भनेको छैन नि हो।
होइन, त्यो व्यक्ति बेठी कुरा हो। बरु माधवजीले शेरबहादुरलाई गरेको हो। 2078 सालको असाढ 28 गते जे खालको चाहिँ फैसला आयो नि, त्यो माधव नेपालको कारणले र हामीले चाहिँ जुन विद्रोह गऱ्यौँ नि, त्यो विद्रोहलाई चाहिँ हामी अब अहिले पुष्टि भएन भन्छन् नि। यदि हामीले विद्रोह नगरेको भएदेखि तपाईँले आज यो संविधानको विषयमा, तपाईँले यो निर्वाचनको विषयमा लौ यति सिट आयो भनेर चाहिँ थोरै सिट आयो भनेर भन्ने कुरा राख्न तपाईँ पाउनुहुन्थेन, चुनावै हुन्थेन, संविधान मिचिन्थ्यो। पहिलो औचित्य हाम्रो चाहिँ संविधान बचाएछौँ विद्रोहबाट,
त्यो पुष्टि भएको छ भन्ने लागेको छ।
त्यो त प्रत्यक्ष छ।
होइन, ठिक छ, ठिक छ। अहिले यो घटनाक्रममा 6वटा अध्यादेश आएछ, सरकार राष्ट्रिय सभामा सङ्कटमा छ, तपाईँहरूसँग पुष्ट सिट पनि छ। अब तपाईँहरूले सहयोग गरिदिने हो भने त्यो पास हुन्छ क्या?
हामीलाई अहिलेसम्म केही प्रस्ताव आएको छैन।
आयो भने के गर्ने भने
त्यो हामीले हिजो त पास गऱ्यौँ, हामीले चाहिँ विपक्षमा जाने निर्णय गऱ्यौँ, अब अहिलेसम्म केही आएको छैन। आज संसदमा पेस भएको 20 दिन भयो, आज संसद के अरे अध्यादेश ल्याएको 1.5 महिना भयो, 2 महिना भयो।
उहाँहरू ढुक्क हुनुहुन्छ, देउवाले माधवजीलाई बटारिहाल्नुहुन्छ भनेर ओलीजी ढुक्क हुनुहुन्छ।
सुन्नु सुन्नु, 2 महिना होइन, अब सुन्नुहोस्, एउटा कुरा हुन्छ, यो मान्छे के छ भन्दाखेरि राजनीतिमा हुन्छ एक खालको चाहिँ प्रतिस्पर्धा हुन्छ, एक खालको चाहिँ मान्छेहरूमा चाहिँ प्रतिशोधको भावना सबै हुन्छ, तर मुलुक र जनताको निम्ति हामी त्यो कुरा सबै बिर्सनुपर्छ। अहिलेको सरकारले, अहिलेको सत्तासीन पार्टी नेकपा एमाले, नेपाली कङ्ग्रेसले अरू पार्टीलाई कसैलाई पनि कुनै खालको माने मतलब राखेको छैन। त्यो कारणले गर्दाखेरि हामीले अहिलेसम्म अध्यादेशको विषयमा कुनै छलफल गर्ने प्रस्तावको रूपमा चाहिँ के गरौँ भनेर बोलाइएको छैन।
आयो भने आयो भने आयो भने आयो भने
अब सुन्नुहोस्, किन अहिले सुन्नुहोस्, म भन्दैछु, किन भन्दाखेरि चाहिँ हामीले आजभन्दा 1.5 महिना 2 महिना पहिला अध्यादेश आयो, संसदमा पेस भएको आज 20 दिन भइसक्यो, हिजो 19 दिन थियो, 19 दिन भयो। त अहिलेसम्म हामीसँग छलफल नगरिसकेपछि उहाँहरूले आफ्नो तरिकाले ल्याउनु भएको, हामी त विपक्षमा उभिने निर्णय गरेका छौँ।
तपाईँहरूलाई मतलब छैन। तपाईँहरू त निर्णय त परिवर्तन भइहाल्छ नि भने त्यो त निर्णय
अब मोल खोजे हामीलाई खोलेकै छैन। फेरि यस्तो निर्णय परिवर्तन त मुलुक र जनताको हितमा हो भनेदेखि हामी फेरि गर्छौँ।
पास गर्न तयार हुनुहुन्छ, पास गर्न तयार हुनुहुन्छ।
मुलुक र जनताको हितमा, मुलुक र जनताको हितमा आउने कार्यक्रमहरूलाई हामीले घोषणा पनि गरेका छौँ।
यदि यदि
हामीले के भनेका छौँ भन्दाखेरि यदि मुलुक र जनताको हितमा ल्याइने कुनै पनि प्रस्तावलाई, सरकारले ल्याएको प्रस्तावलाई हामी प्रतिपक्षमा भए पनि हामी सहयोग गर्छौँ भनेर त घोषणा गरेका छौँ, तर मुलुक र जनताको हितमा हुनु पर्यो, यति मात्रै कुरा हो। हामी तयार छौँ।
अहिलेको अध्यादेश के सठिक सट्ट बताउनुहोस्, तपाईँ व्यक्तिगत रूपमा बताउन नै सक्नुहुन्छ। अहिले ल्याएको 6वटा अध्यादेश यदि सरकारले कुरा गर्यो भने मिलाएर पास गर्न सकिन्छ?
अब अहिलेसम्म केही छलफल भएको हामीलाई प्रस्ताव आएको छैन।
होइन होइन, तपाईँ मनस्थिति चाहिँ भनिदिनु न, त्यति त बोल्नु न।
अब यस्तो सुन्न, यो त म त व्यक्तिगत भन्न सक्दैन, किनखेरि चाहिँ म त संस्थागत बोल्ने मान्छे, म त्यसमा सचिव हो पार्टीको। अर्को सुन्नुहोस्, आधिकारिक निर्णय भइसकेको छ, तर राखेको छु म, यदि मुलुक र जनताको हितको निम्ति छलफल गर्छन् अथवा चाहिँ सत्तासीन पार्टीहरूको पनि बुद्धि पलायो भने अब केही अरू थप होला, अहिले हुँदैन।
पार्टीको आधिकारिक निर्णय आइसकेको छ, सचिन सक्छ।
अहिले चाहिँ हामी विपक्षमा जाने निर्णय गरिसक्यौँ हिजो, यो मात्रै कुरा हो।
अन्तिममा यो सरकार कता जाँदैछ?
यो सरकार यत्तिकै चल्छ, यसको विकल्प पनि अहिले देखिया छैन। सरकार ढल्दैन, काम पनि गरेन, गर्न सक्थ्यो। हामीसँग चाहिँ स्रोतको होइन, अब हामी आशा गरेका छौँ गरिदियोस् भन्ने चाहना छ, मुलुक र जनताको हितमा काम गरिदियोस् भन्ने चाहना छ।
आशा छ कि छैन? अझ टाइम त बाँकी छ, 7-8 महिना बितायो,
हामीसँग फेरि निराश हुनपर्ने, हामीसँग चाहिँ स्रोतको हिसाबले हाम्रा चाहिँ कतिपय हाम्रा व्यवस्थापकीय पक्षको हिसाबले निराश हुनुपर्ने छैन है। नेपाली जनता अहिले हामीसँग भएको सञ्चित 99 खरब त ब्याङ्कमा जम्मा छ, सबै ब्याङ्कको गर्दाखेरि पैसाको हिसाबमा त्यो छ। अहिलेसम्म नेपालको इतिहासमा नभएको डलरको जम्मा सञ्चित 36 खरब त हामीसँग यत्तिकै बाँकी छ, खरब अरब होइन। त्यस कारण चाहिँ हामी आर्थिक रूपमा, प्राकृतिक स्रोतको रूपमा, चाहे त्यो जलस्रोत हेर्नुहोस्, चाहे त्यो चाहिँ पर्यटन हेर्नुहोस्, चाहे त्यो चाहिँ खाने खनिज, यी सबै कुराहरू, त्यस कारण चाहिँ यी सबै कुराहरूले हामी देशलाई समृद्ध बनाउन सक्छौँ।
सम्भावना छ यो सरकारले गरेन। क्लियर कुरा तपाईँ।
हामी निराश हुनुपर्ने ठाउँमा छैनौँ, तर व्यवस्थापकीय पक्ष कमजोर छ, यो सरकारले त्यसतर्फ ध्यान दिएकै छैन।
हस् सचिवज्यू, यो समयको लागि धन्यवाद।
धन्यवाद। धन्यवाद।
Thank you so much. दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।